भ्रस्टाचार गर्न आएको हुँ।
भ्रस्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
के बोल्या दिदी, के बोल्या, के बोल्या, क्या त के बोल्या तपाईँले त? ओ दाइ, ल है, ल ल ल ल, मान्छे त भन्दा ठिक छ जस्तो लाग्यो दिदी, भन्दा ठिक छ जस्तो लाग्यो मलाई त। ओ दिदी, के बोलेको, ल है, ल ल ल, मान्छे त।
अब नेपाली जनता सोझा लाटा र भेडा छैनन्। तपाईहरूको हरेक गतिविधि सूक्ष्म ढङ्गले सिसी क्यामेरा झैँ हेरिरहेका छन्। त्यसैले आदरणीय धादिङवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने पुरानाहरू फेरि तपाईँको घर दैलोमा भोट माग्न आउँदैछन्। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूले विगतका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका नाममा गरिएका बाचा आजका दिनसम्म आइपुग्दा तपाईँहरूको ती पुरा भयो कि भएनन् भनेर प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धादिङवासीलाई। म धादिङमा सुशासन स्थापना गरी भ्रस्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।